जनकपुर स्थित हाम्रा संवाददाता ब्रिजकुमार यादवसँग सम्पर्क गरी सुरुमा सोधेको थिएँ, प्रदेश नम्बर 2 मा अन्तर्घातको डर रहेकाले त्यहाँ मतदातामाथि कडा निगरानी छ भनिएको थियो, अवस्था के देखियो?
त्यो कडा निगरानीको परिणाम देखियो र त्यही कडा निगरानीकै कारण समाजवादी पार्टी र नेपाली काङ्ग्रेसको जुन गठबन्धन थियो त्यसको जुन वास्तविक मत थियो त्योभन्दा बढी मत उसले ल्याउन सकेन र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय जनता पार्टी राजपाको जुन गठबन्धन थियो त्यसले राम्रो सफलता पाएको छ र त्यसको मुख्य कारण जुन अन्तर्घात हुने सम्भावना थियो त्यो गठबन्धनमा त्यसलाई रोक्न सफल भए।
उनीहरूको प्यानलले यो जुन गठबन्धन बनेको थियो त्यसले जितेपछि अब प्रदेश नम्बर 2 को राजनीतिमा चाहिँ के फरक पार्ला यसले?
अब प्रदेश 2 मा सरकारमा राजपा र समाजवादी पार्टी छ, उता केन्द्रमा नेकपा र राजपाको गठबन्धन जुन प्रकारले भएको छ, सरकारमा जाने कुराहरू पनि छ, सङ्घीय सरकारमा जाने कुराहरू पनि चलिरहेको छ र त्यो भयो भने यहाँ प्रदेश 2 को सरकारमा त्यसले असर पार्न सक्छ र यहाँको जुन अहिले राजपा र समाजवादी पार्टीको सरकार छ त्यसको गठबन्धन भत्किएर त्यसमा नेकपासित प्रदेश स्तरमा पनि गठबन्धन हुन सक्ने सम्भावना छ।
यसलाई त्यहाँका मानिसहरूले चाहिँ कसरी हेरेका छन्?
तराई मधेसमा जुन आन्दोलन भयो विगतमा, त्यसमा यो अहिलेको समाजवादी र राजपा दुवै मिलेर आन्दोलन गरेको थियो। यहाँका मानिसहरूको अहिले पनि यो स्वतन्त्र रूपमा तराई मधेसका पक्षधरहरू अधिकारका लागि सडकमा उत्रेका बौद्धिक क्षेत्रका व्यक्तिहरू छन्, उनीहरूले अहिले पनि यो दुवै एउटै पार्टी भएर अगाडि गए धेरै राम्रो, होइन भने मिलेर जानुपर्छ भन्ने मानसिकता देखिन्छ।
उनी थिए जनकपुर स्थित हाम्रा संवाददाता ब्रिज कुमार यादव। अर्को विषय, अब एउटा प्रसङ्ग संक्षेपमा। अन्नपूर्ण क्षेत्रमा गत शुक्रबार यता हराइरहेका मानिसहरूको खोजी कार्य खराब मौसमका कारण जोखिम बढेकोले आजदेखि रोकेको पर्यटन विभागले विज्ञप्ति मार्फत जनाएको छ। 4 कोरियाली र 3 नेपाली अन्नपूर्ण क्षेत्रमा जाँदै गर्दा हराएपछि हिम पहिरोमा परेको आशंका गरेर यो साताको सुरुदेखि नै नेपाली सेना सहितको दक्ष जनशक्तिको टोलीले उद्धार र खोजी कार्य गरिरहेको थियो। तर निरन्तर हिम पहिरो गइरहेको र मौसम प्रतिकूल हुँदा खोजी कार्यमा खटेकैहरूलाई जोखिम बढेको भन्दै अहिलेका लागि स्थगित गरिएको नेपाली सेनाका प्रवक्ता विज्ञान देव पाण्डेले बीबीसीलाई बताए।
मिलाई गाउँलेहरूले के भनेको थियो भने यो ठाउँमा हुन सक्छ भनेर उहाँहरूले जानकारी गराएको। जतिको लोकेसन भन्नुभएको थियो 15 फिट मुनतिर हामीले त्यो हिउँ पुरेको ठाउँमा चाहिँ 5-6 फिट हामीले खनेर हेर्दाखेरि पनि केही देखिएन। बिहानबाट काम सुरु गरेकोमा फेरि चाहिँ वेदर खराब भएर हिउँ पर्न थाल्यो। जुन उद्देश्यको लागि गएको हो, जुन सर्च गरिरहेको हो, त्योलाई चाहिँ अहिले वेदरको कारणले चाहिँ स्थगित गर्नुपर्ने भन्ने यस्तो कुरा बुझ्यो। के आश लाग्दो न्युज तुरुन्तै आउला जस्तो देखिएन। कोही जिउँदै हुनुहुन्छ अहिलेसम्म भने मेटल डिटेक्टरले युज गर्यो, त्यो पनि डिटेक्टर पनि युज गर्यो, त्यसले पनि केही आइडेन्टिफाई गर्न सकिएन। खुकुर लगाइयो स्निफिङ केही, त्यसले पनि केही गर्न सकिएन।
बेपत्ता हुनेमा 4 कोरियाली पनि रहेकाले नेपाल स्थित दक्षिण कोरियाली राजदूत सहितको टोली पनि हराइरहेका आफ्ना नागरिकहरूको जानकारी लिन पोखरा पुगेका थिए। पर्यटन विभागले अन्नपूर्ण गाउँपालिका देउराली आसपासको उक्त क्षेत्रमा परेको बाक्लो हिउँ पग्लिएपछि मात्रै खोजी कार्य गर्ने जनाएको छ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा नयाँ भाइरस संक्रमणको त्रासका माझ एकपछि अर्को गरी 3वटा ठूल्ठूला सहरमा यातायातमा बन्देज लगाइएका छन्। कोरोना भाइरसका कारण कम्तीमा 25 जनाको ज्यान गइसकेको छ भने 600 भन्दा धेरै संक्रमित भएका छन्। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
नयाँ घातक भाइरस संक्रमण फैलनबाट रोक्न 1 करोड 10 लाख जनसङ्ख्या भएको वुहान सहरका साथै कुल 85 लाख जनसङ्ख्या भएको हुआङगाङ तथा इजौ सहरमा पनि यातायातमा बन्देज लगाइएका छन्। त्यहाँका बासिन्दालाई सहर बाहिर नजान भनिएको छ। पछिल्ला दुवै सहर संक्रमणको केन्द्रमा रहेको वुहान नजिकै छन्। वुहानमा यसअघि नै यातायातमा बन्देज लगाइसकिएको थियो। वुहान सहरका मेयरले त्यहाँ फैलिएको कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्ने काममा अधिकारीहरूले तदारुकता देखाउन नसकेको स्वीकारेका छन्। अधिकारीहरूलाई उक्त भाइरसको खतराबारे अनि त्यो त्यति छिटो फैलिएला भन्नेबारे थाहा हुन नसकेको उनले बताए।
वुहानमा सहरभित्रका अनि चीनका अन्य भागबाट आउने जाने सार्वजनिक यातायात स्थगन गरिएको छ। हाल सो भाइरस चीनको अन्य भाग र विदेशमा पनि फैलिसकेको छ। हाल यो भाइरसलाई 2019 nCoV भनेर चिनिन्छ। यो कोरोना भाइरसको यसअघि मानवमा संक्रमण गरेको नपाइएको प्रकार हो। सन् 2000को दशकको सुरुमा 800 जनाको ज्यान लिएको सार्स भाइरस वा सामान्य रुगाखोकी पनि कोरोना भाइरसकै संक्रमण हुन्। अधिकारीहरूका अनुसार पछिल्लो भाइरस वन्यजन्तुको अवैध कारोबार गरिने वुहानको सीफुड मार्केटमा पहिलो पटक भेटिएको थियो। यो वर्षको सुरुदेखि नै सो बजार भने बन्द छ। यो भाइरस मानिसबाट मानिसमा पनि सर्न सक्ने पुष्टि भइसकेको छ।
The Hague स्थित अन्तर्राष्ट्रिय न्यायालयले रोहिन्ज्या समुदायप्रति गरिएको व्यवहारलाई लिएर म्यानमार विरुद्ध आम नरसंहारको मुद्दा हेर्ने अधिकार क्षेत्र आफूसँग रहेको निर्क्योल गरेको छ। आईसीजेले म्यानमारमा रोहिन्ज्या समुदायको आम नरसंहार रोक्न कदम चाल्न पनि आदेश दिएको छ। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ। आईसीजेको पछिल्लो आदेश म्यानमारकी नेता आङ सान सुचीले व्यक्तिगत रूपमै त्यहाँ उपस्थित भएर अभियोगहरूबारे आफ्नो देशका तर्फबाट बचाउ गरेको एक महिनापछि आएको छ। संयुक्त राष्ट्रसंघको उच्च अदालतले मुस्लिम अल्पसंख्यक रोहिन्ज्या समुदायप्रति गरिएको व्यवहारलाई लिएर म्यानमार विरुद्ध आम नरसंहारको मुद्दा हेर्ने अधिकार क्षेत्र आफूसँग रहेको पनि निर्क्योल गरेको छ। अन्तर्राष्ट्रिय न्यायालयले द गाम्बियाले हालेको मुद्दामा सुनवाई गरेर उक्त निर्णय गरेको हो। गत महिना दुवै देशले अदालतमा निवेदन दिएका थिए। म्यानमारको तर्फबाट गैरसैनिक नेत्री आङ सान सुचीले गरेको निवेदनमा सो मुद्दा नचलाउन आग्रह गरिएको थियो। लाखौं रोहिन्ज्या म्यानमारबाट भागेर छिमेकी बंगलादेशमा पुगेका छन्। ती मानिस आम नरसंहारको पीडित थिए कि थिएनन् भनेर अन्तिम फैसला आउन भने वर्षौं लाग्न सक्छ। सन् 2017मा म्यानमारमा गरिएका सैन्य कारबाहीमा परी हजारौं रोहिन्ज्याको ज्यान गएको थियो भने 7 लाख जना भागेर बंगलादेश पुगेका थिए। राष्ट्रसंघका अनुसन्धानकर्ताहरूले आम नरसंहार फेरि त्यहाँ दोहोरिन सक्ने बताएका छन्। आईसीजेको 17 सदस्यीय न्यायाधीशहरूको प्यानलले एक मतले म्यानमारलाई आम नरसंहार हुन नदिन सबै उपाय अपनाउन बिहिबार आदेश दिएको छ। प्यानलका अध्यक्षले म्यानमारलाई सो आदेशको कार्यान्वयनबारे 4 महिनामा रिपोर्ट बुझाउन भनेका छन्। ती आदेश बाध्यकारी हुन्छन् र तिनमा पुनरावेदन लाग्दैन, तर आईसीजे समक्ष फैसला लागू गराउने कुनै संयन्त्र भने छैन।
नमस्कार, म सञ्जय ढकाल
र म सृजना श्रेष्ठ।
बीबीसी नेपाली सेवाको यो कार्यक्रम हामी हरेक हप्ता 2 दिन सोमबार र बिहिबार प्रस्तुत गर्ने गर्छौं। हामीलाई हरेक हप्ता श्रोता तथा पाठकका थुप्रै प्रतिक्रिया प्राप्त हुन्छन् र तीमध्येबाट केहीलाई छानेर हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं। प्रस्तुतिको सहजताका लागि तिनमा हामी अर्थ नबिग्रने गरी केही सम्पादन पनि गर्ने गर्छौं।
अब आजको कार्यक्रम सुरु गरौं। कार्यक्रमको सुरुमा गुरुखोला बैतडी घर भई हाल मैतीदेवी काठमाडौँमा बसेर कक्षा 12 मा अध्ययनरत हेमन्त प्रसाद भट्टको प्रतिक्रिया लिएका छौं। उनले लेखेका छन्, रेडियोमा सुने अनि पत्रिकामा पढे कि सुदूरपश्चिम तथा कर्णालीका विभिन्न स्थानमा छाउगोठहरू भत्काइँदैछन्। गलत परम्पराका रूपमा कायम र त्यसैका लागि बनाइएका छाउगोठ जस्ता संरचना भत्काउनु सकारात्मक कुरा हो, तर समस्या जटिल छ। यसको समाधानका लागि भौतिक संरचना भन्दा पनि मानसिक संरचना भत्काउनतिर ध्यान दिन आवश्यक देखिन्छ।
हेमन्त प्रसाद भट्टजी, छाउपडी प्रथा र यसलाई भत्काउन विशेष गरी देशको पश्चिमी भेगमा जारी अभियान र गतिविधिले पछिल्लो समय सञ्चार माध्यममा स्थान पाएका छन्। सँगसँगै छाउपडी परम्परा र छाउगोठमा सुत्नुपर्ने प्रचलनका बारे विभिन्न विज्ञ र भुक्तभोगीहरूका कुराले पनि चर्चा पाएका छन्। यसअघि व्यापक रूपमा अभ्यासमा रहे पनि खासै चर्चा नपाएको, धेरैको दृष्टिमा नपरेको यो विषयमा सार्वजनिक चासो र चर्चा बढेसँगै बाध्यतामा परी यो प्रथा पालना गरिरहेकाहरूलाई निश्चय नै आड भरोसा मिलेको हुनुपर्छ र पहिले बाध्यकारी ठान्नेहरूको सोचमा परिवर्तन ल्याउन पनि सघाउ पुगेको हुनुपर्छ। तर यहाँले कुरा उठाए जस्तै सोच अनि व्यवहारमा परिवर्तन ल्याउन बाँकी धेरै नै काम छन्।
अब अर्को प्रतिक्रिया हेरौं। नेपालगञ्ज बाँकेका सदन भण्डारीले लेखेका छन्, 2072 सालमा सरकारले कृषि तथा पशु सेवा गरी करिब 3000 जनालाई एक गाविस एक प्राविधिक योजना अनुसार देशैभरि नियुक्ति गरेको थियो, जो हाल प्रायजसो सबै स्थानीय तह अन्तर्गत दूरदराजमा कृषकहरूलाई प्राविधिक सेवा दिइरहेका छन्। उनीहरूको लागि चालु आर्थिक वर्षमा तलब भत्ताको लागि मन्त्रालयले बजेट पठाएको छैन र हाल मन्त्रालयले आवश्यक बजेटको व्यवस्था स्थानीय तहलाई नै गर्नु भनी परिपत्र गरिरहेको छ। सम्पूर्ण स्थानीय तहले असार 10 गते आफ्नो नीति कार्यक्रम ल्याउने भएकाले यो विषयमा गत असार 10 अगावै स्पष्ट लेखी पठाएको भए स्थानीय तहले पनि आफ्नो आन्तरिक आय स्रोत हेरी विचार गर्ने थिए। हाल आएर स्थानीय तहलाई पाकिसकेको खानामा पाहुना थपिए झैं हुन्छ। प्राविधिकहरूको हाहाकार भइरहेको परिप्रेक्ष्यमा प्राविधिकहरूको जागिर नै धरापमा पर्न लाग्दा कृषि विकास मन्त्रालय किन यो विषयमा मौन छ?
सदन भण्डारीजी, आफूहरूको समस्या हामीलाई लेखी पठाउनु भएकोमा धन्यवाद। 3000 प्राविधिक र देशको व्यापक कृषि क्षेत्रसँग सरोकार राख्ने विषय हुँदा हामीले तपाईँको पत्रलाई कार्यक्रममा स्थान दिएका छौँ। तपाईँको प्रश्न हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव युवक ध्वज जीसीलाई सोधेका थियौँ। सुनौ उनको जवाफ।
उहाँहरू वास्तवमा कृषि पशुपन्छीका लागि आवश्यक पर्ने जनशक्ति नै हो, उहाँहरूको निरन्तरता हुनुपर्छ भनेर सङ्घीय मन्त्रालयले 76-77 को आर्थिक वर्षको बजेट हामीले तर्जुमा गर्दा हाम्रो अर्थ मन्त्रालयमा हामीले यो आवश्यकतालाई टड्कारो रूपमा राख्यौँ अनि हामीले बजेटको पैरवी गऱ्यौँ। त्यहाँ उहाँहरूको लागि पनि बजेट चाहिन्छ। झन्डै हामीसँग 3000 जति त्यस्ता कर्मचारी साथीहरू हुनुहुन्छ। तर अर्थ मन्त्रालयबाट के भनियो भने सङ्घ, प्रदेश र स्थानीय तहको 3 तहको सरकार भइसकेपछि सङ्घबाट मात्रै उहाँहरूको लागि पैसा छुट्याउने भन्दा आवश्यकता पर्छ भने पालिका नगरपालिकाबाट पनि उहाँहरूको लागि बजेट छुट्याउनु पर्छ। सुरुका 4 महिनालाई हामीले सङ्घबाट बजेट राख्छौँ र अरू बाँकी रहेको अवधि चाहिँ पालिका र नगरपालिकाबाट पनि त्यो गर्नुपर्छ र त्यो भनेको लागत सहभागिता हो भन्ने चाहिँ किसिमको सर्कुलर हामीलाई भयो। वर्तमान मन्त्रीज्यू र हाम्रो नेतृत्वले पनि अहिले अर्थ मन्त्रालयमा पैरवी गरिरहेका छौँ। तर यहाँनिर समस्या भएको के हो भने कृषि र पशुपन्छीका लागि पालिका स्तरमा जब रकम नै सशर्त होइन निशर्तै पठाइसकेपछि पालिका र गाउँपालिकाबाट पनि उहाँहरूको रकम विनियोजन गर्नुपर्ने थियो। त्यति पनि मिनिमम नछुट्याउँदा उहाँहरू चाहिँ अलिकति समस्यामा हुनुहुन्छ। यो समस्यालाई संयुक्त रूपमा हामीले हल गर्नुपर्छ।
बीबीसी नेपाली सेवाका कार्यक्रमहरूका बारे कृपया आफ्नो मनमा लागेका कुरा हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। कृपया हाम्रो वेबसाइट bbcnepali.com मा गएर हाम्रो डिजिटल सामग्रीहरू पनि हेर्ने गर्नुहोला।
विश्व प्रतिष्ठित the economist पत्रिकाको इन्टेलिजेन्स युनिटले गर्ने एउटा अध्ययनले वर्षेनी क्रमिक रूपमा सुधार भए पनि नेपालमा लोकतन्त्रको अवस्था दक्षिण एसियाकै खराब मध्ये एक रहेको देखाएको छ। सन् 2019 को डेमोक्रेटिक इन्डेक्समा नेपालको लोकतन्त्र 167 देशमध्ये 92औं स्थानमा रहेको जनाएको छ। दक्षिण एसियाली देशमध्ये पाकिस्तान मात्रै नेपालभन्दा तल छ। सुनौ फणिन्द्र दाहालबाट एक रिपोर्ट।
अध्ययनमा पूर्ण प्रजातन्त्र, त्रुटिपूर्ण प्रजातन्त्र, हाइब्रिड भनिएको विसङ्गतिपूर्ण शासन पद्धति र निरङ्कुश तन्त्र गरी चारवटा समूहमा देशहरूलाई वर्गीकरण गरिएको छ। नेपालको अवस्था सन् 2018 को भन्दा 5 स्थान सुधार भएको त्यसमा उल्लेख छ। नेपालसँगै दक्षिण एसियाका श्रीलङ्का, बङ्गलादेश, भुटान र पाकिस्तानमा हाइब्रिड शासन प्रणाली भएको उल्लेख छ। अघिल्लो वर्षभन्दा 10 स्थान खस्कँदै 51औं स्थानमा रहेको भारत त्रुटिपूर्ण लोकतन्त्रका रूपमा चित्रित गरिएको छ। भारतमा सन् 2019मा आम चुनाव भए पनि त्यसपछि नागरिक स्वतन्त्रता कुण्ठित गर्ने कदमहरू चालिएको उक्त अध्ययनले उल्लेख गरेको छ। The economist intelligence युनिटले चुनाव प्रणाली र बहुलवाद, सरकारको काम कारवाही, राजनैतिक सहभागिता, राजनैतिक संस्कार र नागरिक स्वतन्त्रतालाई मापनको आधार बनाउने गर्छ। त्यसमध्ये सबैमा नेपालले कुल 10 मध्ये लगभग आधा र त्यस आसपास अङ्क प्राप्त गरेको छ। नेपालको सन् 2019 को औसत अङ्क 5.28 रहेको छ। त्यो नेपालमा शान्ति प्रक्रिया सुरु भएको वर्ष सन् 2006 यताकै सबैभन्दा उच्च हो। सन् 2006मा नेपालको औसत अङ्क 3.5 भन्दा कम रहेको थियो। हाल सङ्घीयताको अभ्यास गरिरहेको नेपालले आफूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासहितको देशका रूपमा चिनाउने गर्छ। तर the economist intelligence युनिटले गर्ने वर्गीकरणले नेपालमा पूर्ण लोकतन्त्र रहेको भन्ने दाबीलाई स्वीकार गरेको छैन। अघिल्लो वर्षको अध्ययनमा पुछारमा रहेको उत्तर कोरिया यसपटक पनि अन्तिम स्थानमा रहेको छ। फणिन्द्र दाहाल, बीबीसी, काठमाडौँ।
अब एउटा जानकारी।
उखु विवादका बीच कृषक पनि मारमा नपर्ने र व्यवसाय पनि घाटामा नजाने उपाय के होला?
सरकारले चाहिँ उखुको मूल्य पनि तोकेको छ कि उखुको मूल्य पनि नतोक्नु पर्यो। उखुको मूल्य तोकेपछि त्यो उखुको मूल्यको आधारमा चाहिँ एउटा फेयर प्राइस सुगरको कति हुनुपर्छ, जस्तो इन्डियामा मिनिमम सुगर प्राइस सरकारले तोकिदिएको छ, त्यस्तो कुनै चाहिँ हमकहाँ पनि यदि व्यवस्था भयो भने यो समस्या चाहिँ दीर्घकालीन समाधान हुन्छ।
दीर्घकालीन समाधान खोज्ने हो भने उद्योगीहरूले विकल्पको रूपमा आफ्नो उत्पादकत्व बढाउने, उखुको पनि उत्पादकत्व बढी हुने, रिकभरी रेट बढी हुने खालको मल बिउहरू उपलब्ध गराउने लगायतको कुरोहरूमा सरकार, उद्योगी, किसान सबैको समान हिसाबले पहल, प्रयत्न, योगदान हुनुपर्छ।
उद्योग मन्त्रालयका सहसचिव दिनेश भट्टराई र चिनी उत्पादक संघका अध्यक्ष शशिकान्त अग्रवालसँगको कुराकानी भोलिको बीबीसी बहसमा।
अर्को विषय, राष्ट्रिय सभाको निर्वाचनका लागि आजै मताधिकार प्रयोग गरेका गण्डकी प्रदेश सभाका सदस्य राजीव गुरुङलाई अखिल नेपाल फुटबल संघ कास्कीका अध्यक्ष मिलन गुरुङलाई कुटपिट गरेको अभियोगमा प्रहरीले आजै पोखरामा पक्राउ गरेको छ। दीपक मनाङ्गेको नामबाट परिचित राजीव गुरुङ मनाङ जिल्लाबाट प्रदेश सभामा निर्वाचित भएका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्कीका अनुसार उनी विरुद्ध कुटपिटको उजुरी परेपछि पक्राउ गरिएको हो। बलात्कारको आरोप लागेका चतराधामका सिद्ध बाबा कृष्णदास भनिने कृष्णबहादुर गिरीलाई पूर्वपक्षका लागि थुनामै राख्न उच्च अदालत विराटनगरले आदेश दिएकै दिन उनी जोगबनी नाका हुँदै भारततर्फ गएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता लोकदर्शन थापाले बताएका छन्। गिरीको सुरक्षामा रहेका सुरक्षाकर्मीलाई सीमा नाकामै छाडेर गिरी भारत गएपछि नफर्किएको प्रवक्ता थापाले बताए। आफ्नै एक महिला अनुयायीलाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका 46 वर्षीय गिरी यसअघि जिल्ला अदालत सुनसरीको आदेशमा 3 लाख धरौटीमा रिहा भएका थिए। मुद्दा दर्ता भएपछि बिरामी भएको भन्दै गिरी एक महिना भन्दा बढी समय विराटनगर स्थित एक निजी अस्पतालमा बसेका थिए। यसैबीच आजै उच्च अदालतले आकस्मिक उपचारका लागि बढीमा 72 घण्टा अस्पतालमा बस्न परेको अवस्था बाहेक अन्य अवस्थामा सरकारी अस्पतालका कम्तीमा 3 जना चिकित्सकको सिफारिस हुनुपर्ने आदेश समेत दिएको छ। अर्को विषय, एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट राष्ट्रको मान्यता पाएको 22 महिनापछि राष्ट्रिय क्रिकेट टोलीले पहिलो पटक नेपालमा त्रिकोणात्मक एक दिवसीय प्रतियोगिता खेल्दैछ। नेपाल, ओमान र अमेरिका बीच हुने आईसीसी विश्व क्रिकेट लिग 2 को उक्त खेल माघको दोस्रो साता कृतिपुर मैदानमा हुँदैछ, जसका लागि कृतिपुरले एक दिवसीय मैदानको अस्थायी मान्यता पाएको छ। 2.5 वर्षको बीचमा 36वटा एक दिवसीय खेल खेल्ने आईसीसीको बृहत परियोजनामा नेपालले गर्न लागेको सुरुवातको चर्चा गर्दैछन् हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी यो रिपोर्टमा।
किर्तिपुर क्रिकेट मैदानको स्वरूप फेरिँदैछ। मैदानको पिच एक दिवसीय अन्तर्राष्ट्रिय मापदण्डको बनाउन श्रीलंकाका पूर्व कप्तान तथा ग्राउन्ड विशेषज्ञ बन्दुला वार्णापुरा मैदानमा खटिएका छन्। एक दिवसीय मान्यता प्राप्त खेल सञ्चालनका निम्ति क्रिकेट मैदानमा हुनुपर्ने न्यूनतम आवश्यक पूर्वाधारमा समस्या नहुने भनाइ छ वार्णापुराको।
Outfield, no problem, but due to the condition of the turf and the weather, the ground very slow.
pitch बाहिरको मैदानमा केही समस्या छैन, तर चिसो मौसमका कारण पिच अलि ढिलो भइरहेको छ।
So we are trying to
त्यसलाई ओडीआई सुरु हुनुभन्दा अगाडि नै समाधान गर्ने हामी प्रयास गरिरहेका छौँ।
for the ODI.
आईसीसीको नियम अनुसार पूर्ण रूपमा एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई मान्यता प्राप्त गर्न खेलाडी र अधिकारीले पाउने सुविधा बाहेक दर्शकलाई पिसाब गर्ने र कम्तीमा पानी पिउन सक्ने सम्मको व्यवस्था हुनुपर्छ। किर्तिपुर मैदानलाई एक दिवसीय मान्यता प्राप्त रंगशालाको हैसियत दिलाउन नेपाल क्रिकेट संघले आईसीसीलाई आग्रह नगरेको होइन, तर आईसीसीले इन्कार गरिदिएको र अस्थायी मान्यता भने दिएको बताउँछन् नेपाल क्रिकेट संघका सचिव अशोकनाथ प्याकुरेल।
ड्रेसिङ रुमको क्षमता छ, अब उनीहरूले भने जस्तो छैन, अम्पायर अफिसियल्सहरूको कुराहरूमा छैन, दर्शकहरूलाई टोयलेटको सुविधादेखि पानीको सुविधासम्मको कुराहरू छ, यी धेरै कुराहरू छ। त्यसले गर्दाखेरि अहिले फुल्ली हामीलाई ओडिआई स्टेटस ग्राउन्ड चाहिँ भनेन, तर यसलाई विशेष प्रयोजन गरेर ओडिआईको खेल गर्न चाहिँ स्वीकृत गर्यो।
किर्तिपुरमा ओडीआई खेल हेर्न जति दर्शकहरू आतुर देखिएका छन्, खेलाडीहरू पनि उत्तिकै हतारिएका छन्, किनकि 2074 साल चैत्र 1 गते ओडीआई क्रिकेट राष्ट्रको मान्यता पाएको नेपालले आफ्नै घरमा खेल्न भने 22 महिना प्रतीक्षा गरिसकेको छ। यद्यपि पर्खाइको फल मिठो हुने खेलाडीहरू बताउँछन्। नेपाली राष्ट्रिय टोलीका कप्तान ज्ञानेन्द्र मल्ल।
फर्स्ट टाइम अब टियुले अब ओडिआई अब होस्ट गरिरहेको छ होइन, विशेष गरेर अब आफ्नै क्याप्टेन्सीमा हुनु भनेको होइन एउटा खुसीको कुरा हो। त्यो सँगसँगै अब भनौँ न एउटा अपर्च्युनिटी पनि हो होइन। अब ओडिआई फर्स्ट अब होम ओडिआई सिरिज नेपालमा भइरहेको छ, जुन क्रिकेट लिग 2 को साइकल पनि भइरहेको छ, त्यसमा हुनु भनेको एकदमै एक्साइटेड छौँ।
नेपालले खेल्न लागेको यो आईसीसी विश्व क्रिकेट लिग 2 श्रृङ्खला धेरै अर्थमा महत्त्वपूर्ण मानिन्छ।
आईसीसीले ओडीआई राष्ट्रको संख्या बढाएर 20 पुर्याएपछि 13वटा राष्ट्रको लागि माथिल्लो तहको सुपर कप र त्यसपछिको 7वटा राष्ट्रको लागि आईसीसी क्रिकेट विश्वकप लिग 2 को नाममा प्रतियोगिता थालेको हो। ती 7 एसोसिएट राष्ट्रहरू Namibia, Papua New Guinea, Scotland, UAE, America, Oman र नेपाल हुन्। यी 7वटै राष्ट्रले 2022 सम्मको 2.5 वर्षका बीचमा 36वटा ओडीआई खेल्नेछन्। आईसीसीको यो ठूलो परियोजनाले नेपाल जस्ता नयाँ ओडीआई राष्ट्रले ज्यान पाएको बताइन्छ। तर लामो समयपछि किर्तिपुरमा खेल्न लागेको नेपाली टोलीको लागि यो त्रिकोणात्मक श्रृङ्खला भने चुनौतीपूर्ण हुने बताउँछन् पूर्व कप्तान एलबी छेत्री।
पारस खड्काले कप्तान छोडेपछि या अहिले केही विगत वर्ष यता जुन नेपालको प्रदर्शनलाई हेर्दाखेरि अब हामीले चाहिँ तथ्याङ्कलाई मान्ने हो भने चाहिँ जुन आशा नेपाली क्रिकेट टोलीसँग या खेलाडीहरूसँग थियो त्यो प्रकारको निश्चित रूपले प्रदर्शन हुन सकेको छैन। र पछिल्लो समयमा अब ओमानहरू, अमेरिकाहरू यति प्रगति गर्दैहरू माथि आइरहेको देखिन्छ र उनीहरूको मनोबल निश्चित रूपले माथि रहेको देखिन्छ। त्यसले गर्दा चुनौतीपूर्ण एकदम छ।
क्रिकेट विश्वकप 2 को यो श्रृङ्खला सन् 2023 मा भारतमा हुने विश्वकपको छनौट चरणको प्रतिस्पर्धा समेत हो। सबै 7 राष्ट्रले 126 खेल खेलेपछि उत्कृष्ट 3 टोलीले सन् 2022 मा हुने विश्वकप छनौट खेलमा भाग लिने मौका पाउनेछन् भने पुछारको 4वटा टोलीले विश्वकप छनौटको प्ले अफ खेल्ने व्यवस्था आईसीसीले गरेको छ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
अब अन्त्यमा क्रिकेट सम्बन्धी नै एउटा छोटो प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोली अर्को वर्ष भारतमा हुने 20 ओभरको विश्वकपको लागि ग्लोबल छनौटमा सिधै छानिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आज एक विज्ञप्ति जारी गर्दै सन् 2020 को जनवरी 1 मा नेपाल टी20 वरीयताको 12औं स्थानमा रहेको भन्दै सिधै ग्लोबल छनौटमा स्थान दिएको जनाएको छ। नेपाल सहित जिम्बाब्वे, युएई र हङकङले पनि सिधै ग्लोबल क्वालिफायर्समा स्थान पाएको आईसीसीले जनाएको छ। यसअघि नेपालले एसिया क्षेत्रको समूह बी र एसिया टी20 छनौट खेल्नु पर्थ्यो। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
चीनमा अधिकारीहरूले नयाँ घातक भाइरस संक्रमणका माझ राजधानी बेइजिङमा तय गरिएका सबै ठूला स्तरका नयाँ वर्ष उत्सव समारोह रद्द गरेका छन्। वुहान सहरका मेयरले त्यहाँ फैलिएको कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्ने काममा अधिकारीहरूले तदारुकता देखाउन नसकेको स्वीकारेका छन्। संयुक्त राष्ट्रसङ्घको उच्च अदालतले अल्पसंख्यक रोहिन्ज्या समुदायलाई हिंसा तथा सम्भाव्य आम नरसंहारबाट जोगाउन म्यानमारले आपतकालीन उपाय अपनाउनै पर्ने आदेश गरेको छ। अफ्रिकी मुलुक एङ्गोलाका मुख्य अभियोजनकर्ताले पूर्व राष्ट्रपति डस सान्तोसकी छोरी अर्बपति व्यापारी इसाबेल डस सान्तोसले ठगी सम्बन्धी ठूलो मुद्दामा नसघाए उनी विरुद्ध अन्तर्राष्ट्रिय पक्राउ पुर्जी जारी गरिने बताएका छन्। युरोपेली युनियनले उत्तरी सिरियामा विद्रोही नियन्त्रित इलाकामा गैर सैनिकहरू मारिने गरी हालै गरिएका हवाई आक्रमणहरूको निन्दा गरेको छ। र अफगानिस्तानमा गरिएको एउटा ताजा जनमत सर्वेक्षणमा बहुमत अफगानीहरू वार्ता गरेर देशमा राजनीतिक समाधान गरिनुपर्ने पक्षमा देखिएका छन्।
हवस् त, यसका साथै बीबीसी।